मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, जसरी शरीरको लागि आहारको खाँचो छ, त्यसै गरी आत्मिकी रूपमा स्वस्थ रहन आत्मिकी भोजनको खाँचो छ। यदि तपाई आत्मिकी जीवनमा स्वस्थ रहन चाहनुहुन्छ भने यो वचन सुनेर पालन गर्दै व्यवहारिकतामा जिउनुहोस्। त आउनुहोस्, अब वचन अध्ययनतर्फ लागौं।
मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 20 अध्यायबाट गर्न गइरहेका छौं। यहाँ हामी देख्छौं पाउलको तेस्रो सुसमाचारीय यात्रा समाप्त भएको। एफिसमा पाउलको त्यो तीतो अनुभवपछि तिनी निरन्तर आफ्नो यात्रा म्यासेडोनियातिर, त्यसपछि फिलिपी, त्रोआस अनि मिलेटसतिर जारी राख्छन्। एफिससको मण्डलीको अगुवाहरूले उसलाई मिलेटसमा भेट्छन् र त्यहाँ तिनीहरूको भेटघाट र मनलाई छुने विदाई हुनेछ। त सबभन्दा पहिले हामी देख्नेछौं पाउल म्यासिडोनियामा जान्छन्। आउनुहोस् प्रेरित 20 अध्याय पद 1 र 2 हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, यी खैला बैला थामेपछि पाउलले चेलाहरूलाई डाकी पठाए र तिनीहरूलाई अर्ती दिएर तिनी म्यासिडोनियातर्फ जानलाई बिदा भए। औ त्यहाँका जिल्लाहरूमा गएर तिनीहरूलाई धेरै कुराको अर्ती दिएपछि तिनी ग्रीसमा आए। यसको मतलब तिनले एथेन्स र कोरिन्थमा पुनः गए। पद 3 र 4 मा भनिएको छ, औ 3 महिना त्यहाँ बिताएपछि तिनी सिरियातर्फ जानलाई समुद्र यात्रा गर्न लाग्दा यहुदीहरूले तिनका विरुद्धमा षड्यन्त्र गरेका हुनाले तिनी म्यासेडोनिया भएरै फर्कन निश्चय गरे। तब बिरियाको पाइरसको छोरो सोपाटर, थेसलोनियाका अरिस्तार्खस र सिकन्डस, डर्बीका गायस र तिमोथी औ एसियाका टाइकिकस र त्रोफिमस एसियासम्म तिनका साथ गए। मित्र, यहाँ उल्लेख गरिएका मानिसहरू सबै विश्वासीहरू थिए जो पाउलको सेविकाईद्वारा प्रभुमा आएका थिए। तिनीसँग अहिले थुप्रै प्रतिनिधिहरू छन्। यी मानिसहरू मिसनरीहरू भएका छन्। हामीले यो कुराको थाहा पाउन आवश्यक छ कि जब पाउल ग्रीसमा र म्यासेडोनियामा गए, उसले सबै मण्डलीहरूसँग भेटघाट गरे जुन तिनले त्यहाँ स्थापन गरेका थिए। तिनी एथेन्समा, कोरिन्थमा, थेसलोनिका र बिरिया र फिलिपीमा रोकिए। यसरी तिनले पहिले गएको स्थानको बाटोको पुनः पकडछन् र युरोपमा भएका सबै मण्डलीहरूसँग भेटघाट गर्दछन्। यसपछि हामी देख्छौं त्रोआसमा पाउलको सेविकाई। तपाईलाई यादै होला कि त्रोआसबाट पाउल आफ्नो दोस्रो सुसमाचारीय यात्रामा युरोपतिर हाम फालेका थिए। अहिले आफ्नो अन्तिम अनि तेस्रो सुसमाचारीय यात्रामा पुनः त्रोआसमा आउँछन्। पद 5 भनिएको छ, यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खेर बसे। यहाँ उल्लेखित सर्वनाम हामीलाई ले यो कुराको संकेत गर्दछ कि डाक्टर लुका पनि पाउलसँग थिए, जबकि अरूहरू तिनीहरूभन्दा अघि त्रोआसमा गए। यो निश्चय नै मिसनरीहरूको ठूलो संख्या थियो जो पाउलसँग काम गर्थे। मलाई लाग्छ यी मानिसहरू पाउलसँग अघि नै पनि वा पहिले नै यात्रा गरिसकेका थिए। जब पाउलले कोरिन्थ जस्तो स्थानमा सेविकाई गर्थे, सम्भव ती मानिसहरू सानातिना सहर र गाउँघर हुँदो वरपरका गाउँघर हुँदो सेवा गर्थे। हामी कलसीहरूलाई लेखिएको पत्रीमा यो तथ्यको थाहा पाउँछौं कि परमेश्वरको वचन त्यस दिनमा पूरा संसारभरि प्रचार गरिएको छ। यो यसो सुन्दा विश्वास गर्न सकिँदैन, तर यो सत्य थियो। अमित्र, पूरा संसारको अर्थ रोमी संसार हो, किनभने त्यो नै त्यस दिनको संसार थियो। परमेश्वरको वचन पूरा रोमी संसारभरि छरिएको थियो। हामी यहाँ केही अन्तर्दृष्टि पाउँछौं र यो कुराको थाहा पाउँछौं कि प्रेरितहरूसँग अरू मानिसहरू पनि काम गरिरहेका थिए सेविकाईमा। प्रेरितहरूको कामको पुस्तकले पत्रुस र पाउलको कामहरूको एक मुख्य प्रबलको रूपमा कुनै चिन्ह वा प्रमाणको आधारमा पछ्याउँछ वा पत्ता लगाउँछ। पत्रुस यहुदीहरूको प्रेरितको रूपमा भने पाउल अन्य जातिहरूको निम्ति प्रेरितको रूपमा। यहाँ प्रेरितहरूको कामको पुस्तकमा हामीसँग मिसनरी कामको अति नै सीमित विवरण छ जुन त्यस दिनमा भइरहेको थियो। भनिएको छ पद 5मा, यिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खेर बसे। अनि 6 पदमा भनिएको छ, तब हामी चाहिँ अखमिरे रोटीको चाडको दिनपछि फिलिप्पीबाट जहाजमा यात्रा गरी 5 दिनपछि त्रोआसमा तिनीहरू कहाँ आयौं र त्यहाँ 7 दिन रह्यौं। मित्र, यस पदको बारेमा धेरै कुराहरू म भन्न चाहन्छु। म तपाईँले यो कुराको ध्यान दिएको चाहन्छु कि तिनीहरू हप्ताको पहिलो दिनमा एकै ठाउँमा जम्मा भएका थिए। मित्र, जहाँ जहाँ हामीसँग प्राचीन मण्डली जम्मा हुने दिनको रेकर्ड छ, त्यो जहिले पनि हप्ताको पहिलो दिन थियो। पाउल कोरिन्थियनहरूलाई भन्छन् कि तिनीहरूले आफ्ना उपहारहरू हप्ताको पहिलो दिनमा ल्याउनु पर्छ। यहाँ भनिएको छ, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भएका थियौं। यसको मतलब तिनीहरूले प्रभुभोज आइतबारमा लिए अनि यो नै दिनमा पाउलले तिनीहरूलाई सन्देश प्रचार गरे। प्राचीन मण्डली हप्ताको पहिलो दिनमा जम्मा हुनु गर्दथ्यो वा हुने गर्दथ्यो। त्यो महत्वपूर्ण दिन थियो किनभने यो दिनमा हाम्रा प्रभु येशू ख्रीष्ट मृत्युबाट जी उठ्नु भएको थियो। पुरानो सृष्टिमा सातौं दिन अर्थात् विश्राम दिन महत्वपूर्ण थियो। त्यो चाहिँ पुरानो सृष्टिको थियो वा पुरानो सृष्टिसँग सम्बन्ध राख्थ्यो। विश्रामको दिनमा येशू चिहानभित्र मृत्यु अवस्थामा हुनुहुन्थ्यो। हप्ताको पहिलो दिनमा उहाँ मृत्युबाट पुनः जी उठ्नुभयो। हामी त्यही दिनमा सबै विश्वासीहरू एक ठाउँमा भेट्छौँ किनभने हामी जीवित ख्रीष्टसँग अहिले जोडिएका छौँ। त्यही नै हप्ताको पहिलो दिनको साक्षी हो। अहिले यस पदमा मलाई रुचि पैदा गराउने कुरा के हो भने पावल तिनीहरूलाई अर्को दिनमा छोड्न गइरहेका थिए। त्यसकारण तिनले पूरा रातभरि प्रचार गरे। अहिले मलाई लाग्दैन कि कुनै झुन्डले मध्यरातसम्म मेरो सन्देश सुन्छन् अनि मेरो विचारमा त्यहाँ त्यति धेरै प्रचारकहरू छैनन् जसले हामी रहेको यो दिनमा मध्यरातसम्म निरन्तर प्रचार गर्नेछ। तर यो चाहिँ पावलको अन्तिम भेटघाट हो। यो अति नै विनय भेटघाट हो। पावल त्यहाँबाट आफ्नो बाटो लाग्न तयारी भइरहेका छन् र तिनी फेरि फर्की आउने छैनन्। भनिएको छ 7 पदमा, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भएका थियौं तब पावल चाहिँ भोलिपल्ट हिँडी जाने मनसायले तिनीहरूसँग बातचित गरिरहेका थिए। औ आधा रातसम्म तिनले आफ्नो बात लम्ब्याइराखे। अनि पद 8मा भनिएको छ, औ जहाँ हामी भेला भएका थियौं त्यही माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। अनि पद 9मा भनिएको छ, औ मस्त निन्द्राले उँघिरहेको युटाइकस नाउँ भएको एउटा युवक झ्यालमा बसेको थियो। पाउलले धेरै बेरसम्म बात गरिरहँदा त्यो निन्द्राले उँघेर तेस्रो तलाबाट खस्यो र मरेको फेला पर्यो। मलाई लाग्छ तिनी मस्त सुतिरहेका थिए अनि म यो पनि कल्पना गर्छु कि तिनी घुरिरहेका थिए। अहिले तिनी तेस्रो तलाबाट खसे र तिनी मरिसकेका फेला पर्यो। प्रेरितहरूका कामको लेखक लुका आफै डाक्टर भएको हुनाले त्यो मरेको रहेछ भन्ने निश्चित पत्ता लगाए। अनि आगे पद 10 देखि 12 मा भनिएको छ, तब पाउल तल ओर्ले र त्यसमाथि घोप्टो परी पस्रिएर अंगालो हाली भने, खैला बैला नगर, किनभने त्यसको सास त्यसमा छँदैछ। औ तिनी माथि उक्लेर रोटी भाँचेर खाए र निकै धेरै बेरसम्म उज्यालो नहुन्जेलसम्म बातचित गरे र निस्केर गए। अनि तिनीहरूले त्यस युवकलाई जीवित भएको ल्याए र निकै नै शान्ति भयो। पाउलले त्यस केटोलाई मृत्युबाट जी उठाए। तपाईलाई यादै होला, सिमोन पत्रुसले डोर्कासलाई मृत्युबाट जी उठाएका थिए। डाक्टर लुका लेख्छन् पद 12मा, अनि तिनीहरूले त्यस युवकलाई जीवित भएको ल्याए र निकै नै शान्ति भयो। तिनीहरूमा अति नै धेरै शान्ति भयो र अहिले पावल निरन्तर बिहानसम्म पूरा रातभरि प्रचारको जारी राख्छन्। ओ मित्र, यो हाम्रो निम्ति कस्तो चेतावनी छ। यदि कुनै मण्डलीमा पास्टर लामो सन्देश दिन्छ भने गुनासो गर्नेहरू कोही छन् भने यो कुराको विचार गरौं कि यी प्राचीन मण्डलीका विश्वासीहरू पूरा रातभरि पावलको सन्देश सुन्दै रहे। म जान्दछु कि कसैले यो भन्ला, यदि मैले पावलको सन्देश सुन्न पाए म पनि पूरा रातभर सन्देश सुन्न सक्थे। मित्र, पावल सम्भवत सुसमाचारको नम्र प्रचारक भन्दा अरू अधिक केही कुरा थिएनन्। हामी जान्दछौं कि अपोलोस अति नै सिपालु वक्ता थिए, तर त्यो पावलको बारेमा भनिएको छैन। मित्र, यी विश्वासीहरू खालि परमेश्वरको वचन सुन्न चाहन्थे। तिनीहरूसँग परमेश्वरको वचनको भोक र प्यास थियो। ओ, यो कति सुन्दर कुरा हो। त्यसपछि हामी आगे देख्छौं पावल मिलेटसमा जान्छन्। पद 13 भनिएको छ, 13 पदमा, तब पावललाई असोसमा चढाउला भन्ने मनसायले हामी चाहिँ अघिबाटै त्यसतर्फ जहाजमा यात्रा गर्यौं, किनभने तिनी आफै चाहिँ पाखा पाखै जाने मन गरेकोले तिनले त्यस्तै आज्ञा गरेका थिए। अहिले तिनीहरू फेरि यात्रा गरिरहेका छन्। डाक्टर लुका र अन्य समूहका मानिसहरू जहाजमा यात्रा गरेर असोसमा आए, तर पावल चाहिँ पैदल यात्रा गरेर त्यहाँ गए। किन पावलले त्यो गरे? मलाई यो कुराको निश्चयता छ कि पावल बाटोमा ख्रिस्टको साक्षी दिन सकौं भन्ने मनसाय थियो र त्यो गर्न चाहन्थे र तिनले त्यहाँ त्यो पनि गरे। अनि पद 14 देखि 16 भनिएको छ, अनि जब तिनले हामीलाई असोसमा भेटे तब हामीले तिनलाई जहाजमा चढायौं र मितिलेनेमा गयौं। त्यहाँबाट जहाजमा यात्रा गरेर भोलिपल्ट चियोसको सामने आइपुग्यौं र त्यसको पछिल्लो दिनमा मिलेटसमा आयौं। किनकि पावललाई एसियामा अल्मलिने विचार नभएको हुनाले तिनी एफिससको किनारबाट भएर जाने निश्चय गरेका थिए, किनभने हुन सक्छ भने पेन्तिकोसको दिनमा यरूशलेममै पुग्ने तिनले आतुरी गरिरहेका थिए। एफिससबाट मिलेटस करिब 15 कोस टाढा थियो। त्यहाँ केही समयसम्म जहाज रोकिनु परेकोले गर्दा पावलले एफिससमा भएको मण्डलीका एल्डरहरूलाई मिलेटसमा तिनीसित भेट गर्नलाई डाकी पठाए। मित्र, तिनी हतारमा थिए, किनभने तिनले पेन्टिकोस्टको दिनसम्ममा यरूशलेममा पुग्न विचार गरेका थिए। तापनि तिनी एफिससका अगुवाहरूलाई भेट्ने निधो गरे। 17 पदमा भनिएको छ, तिनी मिलेटसबाट एफिससमा मानिसहरूलाई पठाएर मण्डलीका धर्मगुरूहरूलाई बोलाइ पठाए। पावल एफिसस मण्डलीका आत्मिक पिता थिए। त्यहाँका सबै एल्डरहरू तिनकै शिक्षा र प्रचारबाट ख्रिस्टियन भएका थिए। तिनीहरूमध्ये धेरै जसोलाई पावल आफैले बप्तिस्मा दिएका थिए। त्यसकारण तुरुन्तै आफ्नो आफ्नो काम छोडेर मिलेटसमा पावललाई भेट्ने मौका पाउँदा तिनीहरू सबै एकदमै खुसी भए। 18-19 पदमा भनिएको छ, औ जब उनीहरू तिनी कहाँ आए तब तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै सबै समय तपाईहरूसँग बिताए। यहुदीहरूको षड्यन्त्रले गर्दा म माथि परिआएका परीक्षामा र प्रशस्त आँसु र बिल्कुल मनको नम्रतासँग प्रभुको सेवा गरेर म कुन किसिमसित रहे सो तपाईहरूलाई थाहै छ। पावलले एफिससका एल्डरहरूलाई तिनीहरूसित बस्दाखेरि तिनको आफ्नो जीवन र सेवा कस्तो थियो भनेर सम्झाउँछन्। पावलले तिनीहरूका बीचमा पूर्ण नम्रतामा आँसु बगाउँदै सेवा गरेका थिए। यी दुई कुराहरू आँसु र नम्रता सबै क्रिस्चियन सेवा सफल हुनको निम्ति आवश्यक हुन्छ। पावलको आँसु चाहिँ आफ्ना भाइहरूको धोका र पापहरूको कारणले निस्केको थियो। पद 31 अनुसार ख्रिस्टको खातिर अनेक प्रकारका दुख भोगेका हुनाले पावलका ती आँसुहरू आएका थिए। एफिससमा पावलले धेरै किसिमका दुखहरू पाएका थिए। कुनै कुनै यहुदी षड्यन्त्रको परीक्षा र विभिन्न परीक्षाहरू पावलमाथि परिआएको थियो। आगे निरन्तर आफ्नो भनाइलाई जारी राख्छन्। पद 20 र 21 कसरी तपाईहरूको लाभ हुने कुरा तपाईहरूलाई देखाइदिन र घर घरमा खुलम खुला सिकाउन यहुदीहरूलाई ग्रीकहरूलाई समेत परमेश्वरतिरको प्रस्तावको र हाम्रो प्रभु येशू ख्रिस्टतिरको विश्वासको साक्षी दिनलाई म पछि हटिन। तर त्यस्ता दुख आउने खतरा भए तापनि एफिससका विश्वास गर्नेहरूको निम्ति जे लाभदायक थियो त्यो खुलाम खुला प्रचार गर्न र सिकाउनलाई पावल कति पनि पछि हटेका थिएनन्। तिनले यहुदी र ग्रीकहरू दुवैलाई ख्रिस्टको क्रुसको बारेमा सुनाएका थिए। यहुदीहरूको निम्ति यो कुरा बाधा र अन्य जातिहरूका निम्ति यो कुरा मूर्खता भए तापनि पावलले निर्भयसँग क्रुसमा टाँगिनु भएको ख्रिस्टलाई प्रचार गरेका थिए। त्यसको साथै तिनले यहुदी र ग्रीक दुवैले परमेश्वरतिर फर्केर पश्चाताप गर्नुपर्छ भनेर प्रचार गरेका थिए। अनि पश्चाताप गरेपछि ख्रिस्टमा विश्वास गर्नुपर्छ भन्ने पावलले आफ्नो गवाही दिनलाई हटेका थिएनन्। जहाँ गए पनि नयाँ चेलाहरूले तिनको देखासेखी गर्नलाई पावल आफ्नो जीवनको नमुना दिन्थे। त्यसै कारणले तिनको प्रचार अति प्रभावशाली थियो। आगे पद 22 देखि 24 मा भनिएको छ, औ अब हेर्नुहोस्, म आत्मामा बाँधिएको भइकन यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परे आउने हो सो म केही जान्दिन। यति मात्र कि हरेक सहरमा बन्धन र कष्ट मसँग रहिरहन्छ भनी पवित्र आत्मा साक्षी दिनुहुन्छ। तर म आफ्नो जिन्दगीलाई कुनै मूल्यको वा प्रिय सम्झँदिन। परमेश्वरको अनुग्रहको सुसमाचारको साक्षी दिनलाई म मेरो दौड र प्रभु येशूबाट मिलेको सेवा मात्र पूरा गर्न माग्छु। अमित्र, यस अनुच्छेदको बारेमा धेरै बाइबल शिक्षकहरूको विभिन्न विचार रहेको छ अनि धेरै महान परमेश्वरको वचन सिकाउने परमेश्वरको सेवकहरू र टिप्पणीकारहरूले विश्वास गर्छन् कि पाउल यरूशलेममा जाने काममा अति नै ठूलो भूल गरे। तिनीहरू सोच्दछन् कि तिनी त्यहाँ नजानु पर्ने, तर यो साक्षीले जुन पाउल यहाँ दिन्छन् ले यसको स्पष्ट पार्दछ। म विश्वास गर्छु कि तिनी यरूशलेममा जाने काममा पूर्ण रूपमा परमेश्वरको इच्छा अनुसार थिए। भनिएको छ 22 र 23 पदमा, अब हेर्नुहोस्, म आत्मामा बाँधेको भइकन यरूशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो परे आउने हो सो म केही जान्दिन। यति मात्र कि हरेक सहरमा बन्धन र कष्ट मसँग रहिरहन्छ भनी पवित्र आत्मा साक्षी दिनुहुन्छ। अहिले यो चाहिँ प्रेरित 16 अध्यायबाट भिन्नै कुरो वा भिन्नता हो, जब तिनलाई एसियामा प्रचार गर्न परमेश्वरको आत्माद्वारा मना गरिएको थियो। तिनलाई युरोपतिर निर्दिष्ट गरिएका थिए। तर यहाँ चाहिँ पवित्र आत्माद्वारा कुनै विघ्न बाधाहरू छैन यरूशलेम जानलाई। बरु परमेश्वरको आत्माले पाउललाई यरूशलेमतिर डोर्याइरहनु भएको छ। पाउलले यो स्पष्ट बताउँछन् कि तिनलाई यो लाग्दैछ कि यदि यरूशलेममा गए तिनले दुःख कष्टहरू निश्चय नै भोग्नेछन्। तिनले भन्छन्, तर म आफ्नो जिन्दगीलाई कुनै मूल्यको वा प्रिय सम्झँदिन। म आफ्नो जीवन प्रभु येशूको निम्ति दिन इच्छुक छु। तिनी आफ्नै हातहरूले यरूशलेममा रहेका गरिब सन्तहरूको निम्ति उपहार ल्याउन चाहन्थे। पाउलले अन्तिममा आफ्नो विजयको गीतमा लेखे, मैले आफ्नो दौड सिद्ध्याएँ। मलाई लाग्छ पाउल फेरि सबै आफू गएका ठाउँ ठाउँहरूमा गए अनि यरूशलेम ती ठाउँहरूमध्ये एक थियो। 24 पदमा भनिएको छ, तर म आफ्नो जिन्दगीलाई कुनै मूल्यको वा प्रिय सम्झँदिन। परमेश्वरको अनुग्रहको सुसमाचारको साक्षी दिनलाई म मेरो दौड र प्रभु येशूबाट मिलेको सेवा मात्र पूरा गर्न माग्छु। कस्तो तिनको जीवनमा लक्ष्य छ। हेर्नुहोस्, कष्ट र मृत्युसित पाउललाई केही डर लागेन। ख्रिस्टको सुसमाचारको खातिरमा आफ्नो ज्यान अर्पण गर्न तिनी राजी खुसी थिए। तिनको जीवनको उद्देश्य एउटै थियो कि तिनले आफ्नो दौड र प्रभु येशूबाट मिलेको सेविकाई पूरा गर्न सकुन्। आगे पद 25 मा भनिएको छ, औ जब अब हेर्नुहोस्, म जान्दछु कि तपाईहरूमध्ये सबै जसलाई मैले राज्यको प्रचार गरी हिँडे, तपाईहरूले मलाई फेरि देख्नुहुने छैन। पाउल यरूशलेमबाट सुरक्षित रूपमा छुटकारा पाए पनि एसियातिर फर्कने तिनको मनसाय थिएन। तिनले पहिले रोम अनि त्यहाँबाट स्पेन जान मन गरेका थिए। त्यसकारण यरूशलेममा जे भए पनि पाउलले यी एफिसीका भाइहरूलाई फेरि देख्न पाउने छैनन्। यही नै तिनी पद 25 मा भन्छन्। अनि 26 र 27 मा भन्छन्, यसै कारण आजको दिन म तपाईहरूलाई साक्षी दिन चाहन्छु कि म सबै मानिसहरूको प्राणको निम्ति निर्दोष छु, किनभने परमेश्वरको सबै सल्लाह तपाईहरूलाई बताउनलाई म पछि हटिन। अर्को शब्दमा पाउल भनिरहेका छन्, यदि मैले प्रचार गरेका र मेरो प्रचार सुन्ने कुनै यहुदी वा कुनै अन्य जातिहरू पापैमा नाश हुन्छन् भने उनीहरूको रगत तिनीहरू माथि नै पर्नेछ। मैले दुवैलाई सुसमाचार वा साक्षी बडो विश्वासयोग्यतासँग प्रचार गरिसकेको छु वा देखाइ दिइसकेको छु। म यसको निम्ति निर्दोष छु। आगे पद 28मा भन्छन्, यसकारण तपाईहरू आफै र पवित्र आत्माले परमेश्वरका मण्डलीमा चराउनलाई तपाईहरूलाई धर्म अधिकारी तुल्याउनु भएको र बगाल समेत उहाँले आफ्नै रगतले किन्नु भएकोले होसियारी हुनुहोस्। मित्र, यो नै मण्डलीका अगुवाहरूको काम र कर्तव्य हो। तिनीहरूले मण्डलीलाई चलाउने होइन, तर तिनीहरूले मण्डलीलाई परमेश्वरको वचनले खुवाउनु पर्छ वा मण्डलीलाई चराउनु पर्छ। आत्मिक भोजन खुवाएर विश्वासीहरूलाई बलियो र मजबुत पार्नु पर्छ, ताकि बाहिरका अन्य शक्तिले उनीहरूमाथि जित गर्न नसकोस्। आगे पद 29 र 30 भनिएको छ, किनभने मलाई थाहा छ कि म गएपछि बगालाई स्वाहा पार्ने डरलाग्दा ब्वाँसाहरू पस्नेछन्। औ तपाईहरू आफै मध्ये पनि कुनै कुनै मानिसहरू बराल्ने कुरा बोलेर चेलाहरूलाई आफ्ना पछि पछि लैजानलाई खडा हुनुहुनेछन्। मित्र, मैले यो भएको देखेको छु। शैतान त्यो मण्डलीमा प्रवेश गर्न चाहन्छ जहाँ सत्य बाइबल शिक्षा सिकाइन्छ। त्यसले परमेश्वरको वचन सिकाउने रेडियो सेविकाईलाई ध्वस्त गर्न चाहन्छ। शैतान हाम्रो मित्र होइन, त्यो हाम्रो शत्रु हो। त्यसले सत्य परमेश्वरको वचनको सिकाइको रोक्न चाहन्छ। पाउलले त्यो कुरा एफिससमा चेतावनी दिए कि त्यो तिनीहरूमा पनि घट्नेछ। उसले तिनीहरूलाई यो पनि भन्छन् कि तिनीहरूको बीचमा सानो धमिराहरू छन् जसले तिनीहरूको लागि समस्या पैदा गराउनेछ। आगे पद 31 र 32 भनिएको छ, 31 र 32मा, यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसुको साथ हरेक मानिसलाई जनाउ दिनलाई म थामिन। औ अब म तपाईहरूलाई परमेश्वरको र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जो सुदृढ पार्न सक्ने र पवित्र भएकाहरूमा सबैलाई अधिकार दिन सक्ने हुनुहुन्छ। मित्र, उसले तिनीहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छन्। मित्र, त्यही नै हामी पनि गर्न सक्छौं जब हामी आफ्ना मानिसहरूलाई छोड्छौं। अनि 33 र 34 पदमा भनिएको छ, मैले कुनै मानिसको सुन चाँदी कि लुगा फाटाको लोभ गरेको छैन। औ तपाईहरू आफै पनि जान्नुहुन्छ कि मेरो आफ्नै दरकारमा र मेरो साथमा भएकाहरूलाई यिनै हातले सेवा गरेका हुन्। मित्र, पावल पैसाको लालची लोभी थिएनन्। आफैलाई सहायता गर्नको निम्ति र आफूसँग भएकाहरूको सेवाको निम्ति र सहायता गर्नको निम्ति उसले आफ्नै हातले काम गर्थे। यो नै यहाँ तिनी भनिरहेका छन्। आगे पद 35 देखि 38 भनिएको छ, मैले तपाईहरूलाई सब तरहबाट उदाहरण दिएको छु कि कसरी तपाईहरूले यही किसिमसित मेहनत गरेर निर्धनहरूलाई मद्दत गर्नु र प्रभु येशूले भन्नुभएको कुरा सम्झनु पर्छ कि कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ असल हो। यति भनेर तिनले घुँडा टेकी तिनीहरू सबैका साथमा प्रार्थना गरे। औ तिनीहरू सबै अन्नधुनसँग रोए र पावललाई अंगालो हालेर चुम्बन गरे। सबैभन्दा बढ्ता विलाप गरेको त तिनीहरूले उनको मुख फेरि कहिले पनि देख्ने छैन भन्ने कुरा उनले गरेको कारण हो। औ तिनीहरूले उनलाई जहाजसम्म पुर्याए। मित्र, यो एफिसमा भएको अगुवाहरू र पावलको बीचमा सुकुमार भेटघाट थियो। यी मानिसहरूले पावललाई प्रेम गर्थे र उसले पनि तिनीहरूलाई औधी प्रेम गर्थे। तिनीहरूको निम्ति उसलाई विदाई गर्न कठिनको कुरा भयो, किनकि पावलले यो भनेका कुरा तिनीहरूले सुनेका थिए कि यो जीवनमा अब तिनीहरूले कहिले पनि पावललाई देख्न पाउने छैनन्। मित्र, यो मनलाई छुने हृदय स्पर्श विदाई थियो।
लौ सुन